गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। अनि आज चाहिँ मैले बोजूको घरबाट भिडियो स्टार्ट गरिरहेको छु, किनभने अघि बाहिर चाहिँ पानी आउँदै थियो। सो अहिले चाहिँ रोकेको छ। बोजू चाहिँ मेरो अगाडि आएर हाँस्दै हेर्नु। ल हेर्नुहोस् है हजुरहरू, पानी आएको थियो, अहिले चाहिँ रोकियो हो, यत्तिको भएको छ वेदर चाहिँ। सो अब म चाहिँ भट्टाभट ब्रेकफास्ट बनाएर खाएर हजुरहरूलाई आफ्टर ब्रेकफास्ट गर्छु ल। मैले चाहिँ खाइसकिसकेको छु, बोजूहरूले चाहिँ खानुहुँदैछ। अनि अब मेरो सानाकसिनै गर्नुपर्छ। आधी उधी मैले भाँडासाँडा धोइसकिसकेको छु हो, अब यो सानाकसिनै गर्नुपर्छ। अन्त वासरमा हाल्थेँ, अन्त किनभने अब वासरमा पनि भाँडा उयो भरिनु आँटेको छ नि त, त्यही भएर चाहिँ वासरमा भट्टाभट हाल्थेँ हो। सो हेर्दै गर्नुहोस्। बिहान कस्तो वेदर भइरहेको थियो, अहिले हेर्नु न कस्तो भएको। टमाटर ल्याउन आएको, तल फ्रिजमा राखेको थिएँ नि त कि साथीहरू। एउटा कुरा के भन्नुहोस् साथीहरू, आजदेखिको चाहिँ फेरि पुरानै खाना बनाउने दिदी आउनुभयो कि, अन्त कस्तो खुसी लागिरहेको छ। 15 दिन जस्तो चाहिँ छुट्टीमा गएको थिएछ नि त, भाइको बिहामा गएको थिएछ कि, अन्त त्यही भएर। हाम्रो त्यो खाना आउने दिदीले ल्याइदिनु भएको यो मिठाई चाहिँ मिठो रहेछ, हामीले चाहिँ टेस्ट गरिसक्यो हो। भाइ चाहिँको बिहामा जानुभएको थियो नि त छुट्टीमा कि, अन्त त्यही भएर चाहिँ मिठाई ल्याइदिनु भएको रहेछ सबैलाई, मिठो रहेछ। सो साथीहरू, हाम्रो लन्च चाहिँ अलमोस्ट रेडी भइसकेको छ होइन। सो हजुरहरूलाई चाहिँ अब एकैचोटि हामी लन्च टाइममा भेट्छु। अब चाहिँ हामी लन्च गर्नु आँटेको साथीहरू। मैले खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ। अन्त अहिले चाहिँ 1:20 भएको छ होइन। अन्त अब भाँडा धुन आँटेको छु। भाँडा धोएर सनाक सिनेक बनाएर होइन, म पनि गएर सुतेर उठेर 4:30मा हजुरहरूलाई भेट्छु है, हेर्दै गर्नुहोस्। हजुरहरू, म चाहिँ अब निस्केको, बोजूहरूकोमा गएको 4:30 भयो टक्कै हो। यस्तो हाइनेकवाला उयो लगाउनु सक्दिनँ म, लुगा घाँटी नै ख्याप ख्याप भएको जस्तो लाग्छ। अब बोजूहरू हेरौँ के गर्नुहुँदैछ, उठ्नु भयो कि उठ्नु भएन, उठ्नु भएर अघि नै टेबल ख्राक गर्दा सार्नु हुँदै थियो। म भित्र पुगिहाल्छु ल। म भित्र आइसकिसकेको छु बोजूकोमा। अन्त बोजूकोमा नयाँ टेबल ल्याएछ नि त कि, बोजूले देखाउनु हुँदै थियो कस्तो राम्रो छ भनेर देखाउनु हुँदै थियो। सो साथीहरू, अहिले फिलहालको अपडेट भन्नुपर्दा चाहिँ म चाहिँ अब दोकान जान आँटेको मिल्क र चक्लेट पाउडर लिनुको लागि हो। अनि बोजूले चाहिँ उगा बनाउनुहुन्छ अरे, केक बनाउनुहुन्छ अरे कि, अन्त माखर भन्दै थियो आज या भोलि। सो त्यही भएर अब चाहिँ म रेडी भएर लुगासुगा फेरेर जाने हो। सो हजुरहरूलाई एकैचोटि म सुपर फार्ममा भेट्छु ल। सो हजुरहरू, म चाहिँ सामान लगेर पनि निस्केको अब हो, गाडीमा बस्नुपर्छ यहाँनिर। आया हालिदिन्छु सामान भने अगाडि नै रोकेर मैले यो दोकान अगाडि नै यहाँ नानीको लुगाहरू पाउँदो रहेछ नि त। सो अब हजुरहरूलाई म एकैचोटि घरको पुगेर भेट्छु ल। सो हजुरहरू, मैले गाडी राखिसकिसकेको छु हो, सामान पनि लिएर आएँ। सो अब म भित्र पसिहाल्छु भट्टाभट होइन। अन्त अब 6 बजी फेरि म पानी हाल्नुपर्छ हो बारीमा। अन्त अस्ति मैले भिडियो बनाइनँ, अस्ति हामीले सब्जीहरू रोपेको थियौँ म र बोजू भएर होइन। यहाँनिर फुलकोपी, बन्दाकोपी, ब्रोकौली, अन्त त्यो के परे पालकको जस्तो साग हो, अन्त थाहा छैन त्यो पालक साग हो के हो। अन्त प्लस त्यो सोप कि के भन्ने हुन्छ नि धनियाँ जस्तै घिनलाग्दो गनाउने, मलाई त मन पर्दैन, त्यस्तो रोपेको थिएँ कि। अन्त त्यतिर पानी हाल्नुपर्छ। सो यो चाहिँ मैले लिएको, मलाई खानु मन लागेर हो मेरै पैसाले। अनि बोजूले यो भनेको थियो चक्लेटको पाउडर अनि दुध एउटा। बोजूको 40 सेकल लागेको छ। पानी चाहिँ हजुरहरू म फेरि पानी हाल्न निस्केको हो, पानी हालिहाल्छु। अनि के गर्नु, मेरो डल्ली उम्रेन, साग चाहिँ उम्रियो। यहाँनिर हामीले रोपेको थिएँ, मसिनो उयो हुँदैछ, उम्रिँदैछ।
त्यही हो, हेर्दै गर्नुहोस् है हजुरहरूलाई। म पानी हालिसकेर भेट्छु ल। पानी हालिसकिसकेको छु सबैमा हो। अनि वेदर भन्नुपर्दा यस्तो छ हजुरहरू है। आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब गरिदिनुहोस् होला, अनि कमेन्ट लाइक पनि गरिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। मेरोबाट धेरै धेरै माया हजुरहरूलाई, अनि मलाई पनि धेरै माया गरिदिनुहोस् होला है। अनि गुड नाइट।